भारत र नेपालबीचको सीमा विवाद आजको होइन। वर्षौंदेखि नेपालको कैयौं भूमि भारतले रातारात आफ्नो बनाउँदै लगेको छ। त्यसो त 10 गजाका जङ्गे पिल्लर सार्नेदेखिको सीमावर्ती क्षेत्रका स्थानीयहरूलाई लखेट्ने र भारतीय बनाउनेसम्मको ज्यादती चलिरहँदा पनि नेपाल सरकारले निदाए झैँ सामान्य रूपमा नै लिँदै आयो। अब त हुँदाहुँदा भारतले आफ्नो देशको नयाँ नक्सा सार्वजनिक गर्दै नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेकको जमिन आफ्नो पोल्टामा पार्यो, जुन कुरा यति बेला सडकदेखि सदनसम्म चर्को नाराबाजीसहित विरोध भइरहेको छ। हो, भारतको यस्ता मिचाहा र हेपाहा प्रवृत्तिले नेपालीहरूको रगत उम्लिएको छ। यस्ता हरकत त भारतका कति छन् कति, मुखमा राम राम बगलीमा छुरा भने झैँ भारतले पाइला पाइलामा आफ्नो स्वार्थ लुट्दै आएको थियो र लुटिरहेको छ। तर विडम्बना, नेपालप्रति भारतको यस्तो क्रूर अनि घटिया हरकतलाई नेपाल सरकार शान्त रूपले समाधान गर्ने भनिरहँदा भारतमाझ लम्पसारवाद त छँदैछ, आफ्नो देशै बेचेको झल्को दिएको छ। यता नापी विभागले जारी गरेको नेपालको राजनीतिक नक्सामा लिम्पियाधुरालाई समावेश गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई समेत विपक्षी बनाई पाटन क्याम्पसका उपप्राध्यापक फणिन्द्र नेपाल र अधिवक्ता सुजित केसीले संयुक्त रूपमा रिट निवेदन दिएका हुन्। वर्तमान प्रयोगमा आएको नेपालको नक्सामा लिम्पियाधुरा नभएको हुँदा सो नक्सालाई बदर गरी पश्चिमतर्फ लिम्पियाधुरासम्मको जमिनलाई अङ्कन गरिएको नक्सा बनाउन आदेशको माग गरिएको छ। रिट निवेदक नेपाल भन्छन्, नेपाल र भारतबीच भएको सुगौली सन्धि अनुसार नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा भूभाग भनी लेखिएको छ। उक्त भूभाग अतिक्रमण सुगौली सन्धि विपरीत हो। रिट निवेदनमा नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर छ। वर्तमान नक्सामा लिम्पियाधुराको जमिन नहुँदा क्षेत्रफल समेत घटेको हुन सक्ने हुँदा नेपालको जमिनको रक्षा गर्न अन्तरिम आदेशको माग गरिएको छ। नेपालको संविधानमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनिएको भए पनि सो अनुसार सरकारले ध्यान नदिएको रिट निवेदनमा उल्लेख छ।